बानपा छसिम बागलुङ। यहाँको बस्ती।
लोकल निम्बु।
कागती। कुनै कुनै घरहरू यसरी तल सायद झर्नुभयो होला।
इन्फर्म गरिहाल्नु 9 बजे खबर।
सिँढी पनि थात्दै हो। यसरी त हो।
लास्ट हो भएको अवस्था।
उकालो ठाड्डै छ। कोही कोही ठाउँमा यो सिँढी जुन बनिरहेको छ र यहाँ रेस्ट गर्न नमानेर साथीहरू माथि जङ्गलभित्र पुगिसक्नु भएको छ। अनि हामी बिस्तारै उक्लिँदैछौँ। जुन यो पैदल मार्गको लागि बनाइएको छ बाटो, त्यसको अवस्था चाहिँ मोटर बाटो बनिसकेपछि होला, गाडी उक्लिन लागिसकेपछि त्यसको अवस्था चाहिँ अलि लथालिङ्ग देखियो। यसको बारहरू रेलिङहरू भाँचेर झाडीतिर झाङतिर फालेको अवस्था छ। दृश्य निकै रमणीय छ। अब हामी यतिखेर नजिक नजिक आइपुगेको अवस्था छ।
सुन्तला खाने बेला भएको छ है अब।
ल, सुन्तला खाने बेला भएको छ।
सुन्तलाको
ल हेर्नुहोस् ल।
गर्नुहोस् सर।
ल, यो मेरो भाग सुन्तला। ए, अब सुन्तला खाँदै यात्रा फेरि अघि बढेको छ।
चिसो पानीले चिसो हावा
बिस्तारै बिस्तारै जाम भनेको हाम्रो टोली कमान्डरले अलि अघि अघि पेलेर साथीहरू यतिखेर गुनासो पाउँदै हुनुहुन्छ। धौ भयो धौ भयो भनेर यहाँ चाहिँ गेट बन्दै रहेछ।
हजुर, धौलागिरी यो माछापुच्छ्रे होइन त?
म माछापुच्छ्रे त यहाँ हो, यहाँनिर देखिने हो, यहाँ यति त छिर्छ देखियो नि।
ए, यताको?
यहाँ सानो।
यो चाहिँ?
यो धादिङको त यो उयो निलगिरी अन्नपूर्ण।
अन्नपूर्ण, निलगिरी, उताको धौलागिरी, माछापुच्छ्रेमा थोरै देखिएको। हेर्नुहोस् गाइस, हाम्रो टोली यतिखेर निरन्तर यात्रामै छ, अझै आइपुगेको छैन। हामी लगभग लगभग तल्लोको गेटनिर आइपुगेका छौँ र हिमाल अवलोकन गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। जुन तपाईँले यता साइडमा थोरै देख्नुभएको छ, यो चाहिँ धौलागिरी, यहाँ निलगिरी, अन्नपूर्ण हिमाल जुन तपाईँ देख्न सक्नुहुनेछ। यहाँनिरबाट माछापुच्छ्रे देखिएको छैन, माछापुच्छ्रे यहाँनिर साइडमा अलिकति देखिएको छ। यो चाहिँ निलगिरी र अन्नपूर्ण, अनि जुन यताको साइडको छ यो धौलागिरी।
यो चाहिँ निलगिरी, यो के अरे सेकेन्ड?
धौलागिरी।
पहाड उठाउँदा।
फेरि एकैछिनको विश्राम, रमणीय दृश्यको अवलोकनसँगै हाम्रो यात्रा फेरि चुचुरोतर्फ बढिरहेको छ।
हनुमानको शालिग हेर्नु।
त्यो डाँडा पनि हो माथि, त्यो त्यहाँ।
ओम मङ्गलाय। श्री हनुमान की जय।
जय। श्री परशुराम की गोली जय।
हिमालको काखमा हाम्रो हनुमानजी विराजमान हुनुहुन्छ। यहाँ घन्टी छ, क्षेत्रीय भान्सा गैराबारी, अनि यहाँ पिङ पनि राखिएको छ। केही संरचनाहरू अझै बन्दैछन्। हाम्रो यात्रा अझै माथिसम्मको हुनेछ।
यो कति सय केजीको होला?
सुनिल, घोडा लिएर जाने त।
यात्रा हाम्रो निरन्तर छ अझै। कस्तो भइरहेछ त?
एकदम एकदम ठिक छ।
है, उक्लिँदाखेरि पुरै स्या स्या भएर पुरै थाक्नु भएको थियो। अहिले चाहिँ यहाँको दृश्य देखिसकेपछि मनमोहक दृश्यले मन लोभ्याएको छ, सम्पूर्ण थकाइ मेटिएको छ यतिखेर।
नाप्नु पर्ने रहेछ, नाप्नु पर्छ।
यत्रो बोका त माथि ल्याउनु त सक्नु पऱ्यो क्या। अन्त गाडी आउँदो रहेछ क्या होइन।
यहाँका संरचनाहरू अझै पुनर्निर्माणकै अवस्थामा छन्, बन्दैछन्। हामी बनिरहेका संरचनाहरूका अवलोकन गर्दैछौँ। यतिखेर हाम्रो टोली काम गर्ने कामदारहरू पनि हुनुहुन्छ, काम गरिरहनु भएको छ। पञ्चकोट। गन्थन मन्थन गर्दै हाम्रो यात्रा अझै छ, मन्दिरहरू घुम्दै
गाडी मैले कतै हेर्न कता बस्नु भनेपछि 12-1 यति बस्छ होला फेरि।
अघि बढिरहेका छौँ।
मैले किन टाइममा चाहिँ म लिन आउनु भने कि बाइकमा आएको
अब यो पाराले देश उन्नति हुन्न। अब मैले यस्तै यस्तै बनाइदिने घरको सम्पाङलाई प्रधानमन्त्री बनाएको
यात्रा अझै सकिएको छैन। हामी यहाँका सम्पूर्ण मन्दिरहरू तीर्थस्थलहरू घुम्दैछौँ। साथीहरू कोही अघि हुनुहुन्छ, कोही पछि हुनुहुन्छ।
दिपा, तपाईँको सिसमलमा पस्ने प्लान छ कि छैन? सिसमलमा पस्ने प्लान छ कि छैन?
सिसमल ल्याउने छ। सिसमलमा पस्न छ फेरि एक दुईजना।
के गर्नुपर्छ यहाँ पस्नुलाई?
टिकट काट्नु पर्छ।
पाइन्छ पाइन्छ, फोटो भिडियो सब पाइन्छ।
ल यहाँसम्म ल।
ए भित्रमा बस्यो भने त
लाल कमलको फुलमाथि गरौँ।
देखिन्छ गडोड।
गढवाल गणेशाय नमः। गणेशको मन्दिर रहेछ। उही पखेटा ठुलो, उही ठुलो पखेटा। के छ भगवान् है? भान्जा के खिचेको भित्र?
पञ्चकोटको भाइरल जिम्दैछ।
को छ? बाघ छ। त्यही हो त। बाघ भगवान् छ। सबलाई भगवान्।
गुफा भने यही रहेछ नि।
ए, यो अर्को यो हो र गुफा।
तलतिर होला गुफा। बालु छ ल। यसको फोटो लिने अप्ठ्यारो रहेछ। भगवान् र उसको क्या